यतिखेर हाम्रो साथमा बर्दिवास नगरपालिका वडा नम्बर 13 का वडा सदस्य ठकाई महतो हुनुहुन्छ र यो 13 नम्बरको डाडाटोल यही वडामा पर्दो रहेछ। ठकाई महतोजी, सबैभन्दा पहिला त यो कुरा बताउनुहोस्, डाडाटोल बजारको हालखबर चाहिँ के छ? तपाईँ पनि एउटा व्यापारी पनि हुनुहुन्छ।
अब अहिले डाडाटोल बजारको हालखबर त अहिले अब त्यति जुन विकास हुनुपर्ने हो त्यति विकास भएको छैन, तर केही मात्रामा विकास भएको हो। अघि अब हाम्रो बुद्धिमान लामा काकाले भन्नुभयो यो बजार कसरी लगाएँ, हामी बुढोपाकाले लगाएको हो र यो बजारको नामाकरण पनि दिपेन्द्र राजाको नामले राखेको हो। अनि त्यसपछि तपाईँको अब त्यो जग्गा पहिलो के एउटा के तेजप्रसाद किङरिङको बुवाको जग्गा थियो, त्यो जग्गा अनि स्कुललाई उहाँ बेचेर स्कुलले अनि व्यापारीहरूलाई अब 2 धुर 1 धुर 3 धुर गरिकन वितरण गरेर व्यापारीसँग पैसा लिएर अनि विद्यालयलाई तिरेर विद्यालयले चाहिँ त्यो तेजप्रसाद किङरिङको बुवालाई चाहिँ तिरेर त्यसरी राखेको हो। र अरू अरूले पनि दाताहरूले जग्गा त दिनुभयो, तर अहिलेसम्म पास गर्ने कुरा चाहिँ गरिएन। पटक पटक तागेदा पनि गयो, पछि अब उहाँहरू बितेर जानुभयो, स्वर्गीय हुनुभयो। त्यसको उहाँको छोराहरूले चाहिँ अब मेरो नाउँमा जग्गा छ म दिन्न भनेर यसरी हेलचेक्राइ गर्दा अब आज एकले कब्जा गर्यो, भोलि अर्कोले पनि कब्जा गर्यो। यस्तो गर्दा गर्दा यो बजारको हालत चाहिँ यो यहाँसम्म आइपुगेको छ।
अनि सधैँ यसरी चल्छ त जिन्दगी बजारको?
बजारको त यसरी चल्दैन, यसको लागि सामूहिक छलफल र बहसको जरुरी छ। यो बजार लगाउनमा हाम्रा अग्रजहरूको जति then छ त्यति नै हाम्रो पनि दायित्व र then छ, तर हामीले बिचबिचमा छलफल र बहस चाहिँ एकदमै यसको व्यापक जरुरी छ। अब अहिले पुलिस चौकीको कुरा छ, पुलिस चौकी मन्त्री परिषदको निर्णयबाट भइसकेको छ, तर यहाँ अहिले विविध कारणले लागू भएको छैन। अब बैङ्क आयो, बैङ्क आउनुपर्ने हो, बैङ्कको शाखा भयो भने हामीलाई धेरै सजिलो हुन्छ। त्यसपछि अन्य विकासहरू पनि एकदमै चाहिन्छ, त्यो चाहिँ त्यति हुन सकेको छैन।
वडा सदस्यज्यू, कुनै बेला उहाँहरूले सो खुसी जग्गा दिनुभयो, बजार लाउने भनेर सार्वजनिक गर्नुभयो, यो पास नगर्दाखेरि उहाँहरूले अहिले त्यो जग्गाको मूल्य त बढ्यो, बढेपछि अहिले उहाँले धमाधम कब्जा गरेर सटरहरू बनाइराख्नु भएको छ, बजारै सारिएको छ अर्को ठाउँमा। अनि यसरी त मान्छेको मात्रै होइन बजारकै उठी बास हुने सम्भावना चाहिँ बढेर गएको छ। अब वडाले, स्थानीय सरकारले यसलाई कसरी संरक्षण सम्वर्धन गर्छ त?
अब स्थानीय सरकार वडाले त अब उहाँहरू जग्गादाताहरूलाई चाहिँ भनेकै छ कि तपाईँहरूले जग्गा दिनुभयो, अब अहिले पहिला त मूल्याङ्कन थिएन, मूल्याङ्कन बढेको थिएन, तर अहिले मूल्याङ्कन जग्गाको एकदमै बढेको कारणले उहाँहरूलाई पैसाको अब लोभ लालचले हो कि अब त्यो यो जग्गा मेरो म कब्जा गर्छु, त्यो यो अन्य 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 ठाउँको जग्गा म दिन्छु, अब त्यो पनि हामीले स्वीकार गर्यो, स्थानीयले पनि स्वीकार गर्यो, ठिकै छ उहाँको मूल्याङ्कन बढोस् उहाँ, तर पनि बजार उहाँले जुन अहिले दिनुभएको छ त्यहाँ पनि त लाग्ने स्थितिमा छैन, किनभने उहाँले जग्गा पास गर्ने कुरै गर्नुहुन्न। जग्गा पास अब यो हाम्रो सुवर्ण प्रसाद पौडेल दाईको कुरा गर्नुभएको, उहाँले अब पहिला साबिक बजार लाग्ने हाम्रो अग्रज काकाहरूले लगाउनु भएको त्यो ठाउँमा बजार, पछि हामीले एउटा अब उहाँले यो बजारको लागि यो जग्गा चाहिँ म लिन्छु र म अन्य ठाउँमा चाहिँ त्यहीँ नजिकै लगभग 200 मिटर तल चाहिँ म दिन्छु 1.5 कट्ठा जग्गा र मन्दिरको लागि पनि दिन्छु भनेर भन्नुभएको छ।
कसको कुरा गर्नुभएको यो?
अहिलेसम्म पनि दिन्छु भनिराख्नु भएको छ, तर पास चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
त्यसो भए म अहिले एउटा ठाउँमा जग्गा दिन्छु, त्यहाँ एउटा सार्वजनिक संस्था बन्छ, पछि त्यसको भाउ बढ्छ, अनि फेरि म अर्को ठाउँमा जग्गा दिन्छु, फेरि त्यो तोड्छु। यसरी त सामाजिक विकास त यो त जिलेबी भनौँ न जेरी जस्तो बेरिएको कुरा भयो नि। स्पष्ट कुरा चाहिँ कहाँ हो? बजार कहाँ लाउने, कहाँ लागेको छ?
यस्तो छ कि अब बजार चौतर्फी विकास र यहीँ नजिकै अब कसैले म 500 मिटर तल दिन्छु भनेर त हुँदैन नि। अब जहाँ चौक छ बजार लागिरहेको छ ती वरिपरि यदि कसै दाताले म दिन्छु, म यहाँ दिन सक्दिनँ, यो जग्गा म लिन्छु र यसको सट्टामा बढी जग्गा दिन्छु भनेर भनेपछि त हामीले त स्वीकार्नु पर्यो नि स्थानीयले।
अनि अहिले चाहिँ एउटा मन्दिरको विषयलाई लिएर अदालतमा मुद्दा चल्दैछ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूले बल मिचाइ गरेको जग्गा धनी सुवर्ण पौडेलजीको गुनासो छ। कसरी एउटा मन्दिरको सानो विषयलाई अहिले अदालतसम्म तपाईँहरूले पुर्याइदिनु भयो नि है।
अब त्यो हामीले पुर्याएको होइन, यहाँको स्थानीय र जग्गा धनी सुवर्ण प्रसाद पौडेल उहाँले अब के गरेर उहाँहरूको विवाद भयो। त्यो अब पुरानो साबिक गाविस भवन थियो, त्यसमा त्यहाँ खाली जग्गा थियो। अब यहाँका व्यापारीहरूले अब मन्दिर पनि एउटा धर्म संस्था पनि हुनुपर्छ भनेर पूजाआजा गर्नुपर्छ भनेर अनि त्यहाँ चाहिँ अब 2-3 धुरमा चाहिँ मन्दिर बनाउन लागेको। पछि अब उहाँले भन्यो म जे प्रयोजनको लागि दिएको छु त्यो प्रयोजनको लागि नभएर मन्दिर बनाउन म दिन्न भनेर भनेपछि अनि त्यही विवाद भएर यो अदालतमा गएको।
अनि डाडाटोल बजार अब जहिले पनि यसरी नै यो चाहिँ समस्यामा अल्झिरहने, अल्झाइराख्ने, मुद्दा मुकदमा गरिराख्ने, यहाँको विकास रोकिराख्ने देखियो त है। अब त जग्गै छैन बजारको, सबले आफ्नो कब्जा गर्न थालेछन्। अनि यसको समाधान चाहिँ के त? अनि
यसको समाधान अब हामीले यसको समाधान गर्नुपर्छ, सर्वपक्षीय छलफल गर्नुपर्छ। हाम्रो अग्रजहरूलाई राखेर हामी पनि बसेर यहाँका युवाहरूलाई व्यापारीलाई राखेर सबैजना बसेर यसको चाहिँ साझा अवधारणा, साझा बहस र छलफल गर्नुपर्छ अनि मात्रै यसको।
कहिले गर्नुहुन्छ? यो त लामो भइसक्यो त।
अब यो लामो भइसक्यो। अब हामीले गरेको पनि छु, नगरपालिकामा पनि हामीले अब दुवै पक्षलाई बोलाएर, वडा कार्यालयमा पनि दुवै पक्षलाई बोलाएर हामी सहमति गर्न नजिकमा गएको छौँ, तर सहमति अहिले भएको छैन। तर सायद मलाई लाग्छ अब छिटै नै हुन्छ।
के देखियो भने विद्यालय सरी के देखियो भने बजारको आफ्नो जग्गा नहुने हो भने, बजार जुन ठाउँमा लाग्दै त्यसको स्वामित्व नहुने भने सरकारी बजेट त एउटा पनि नआउने भयो यो बजार विकासको लागि त।
हो, यो कुरा अब सही हो।
सदस्यज्यू
अब बजार विकासको लागि कुनै पनि बजेट नेपाल सरकारको ल्याउन, प्रयोजनमा ल्याउनको लागि जग्गा चाहिँ नेपाल सरकारकै उसमा चाहिँ हुनुपर्छ, नभए नेपाल सरकारले व्यक्तिगत जग्गामा चाहिँ केही विकास गर्न दिँदैन।
यति त बुझिराख्नु भएको छ त, आएको 3 वर्ष भयो त तपाईँहरूको।
त अब भएको नि अहिले हामीले अब योभन्दा गत वर्ष हाम्रो प्रदेश सांसद माननीय शारदादेवी थापाज्यूको 25 लाख रुपियाँ उहाँले भन्नुभयो थियो म कृषिको बजारको लागि हालिदिन्छु, म यहाँ ट्रस्ट बनाउनु, तर त्यो जग्गा सार्वजनिक नभएको कारणले त्यो चाहिँ बन्न सकेको
यहाँ ब्याङ्क छैन, अस्ति उठाउनु भयो है।
हो।
यहाँ चाहिँ ब्याङ्क किन नभएको? प्रहरीको सुरक्षा नभएर हो। सुरक्षा व्यवस्थापन किन नभएको? जग्गादाताले दिएको जग्गालाई नगरपालिकाले निर्णय गरेर स्वीकार नदिएको कारणले गर्दाखेरि, त्यो मालपोत मिना गर्ने निर्णय नगरिदिएको कारणले गर्दाखेरि आज गृह मन्त्रालय, मन्त्री परिषद भनौँ, सरकारले बिजलपुरामा एउटा प्रहरी चौकी स्थापना गर्नको लागि निर्णय गरेको धेरै भइसक्यो। जग्गा दिन पनि दाता तयारी छ। सुवर्ण पौडेलले मलाई अस्ति भन्नुभयो कि 3 कट्ठा जग्गा म दिन्छु भनेर उहाँले तयारी पनि हुनुहुन्छ, तर जनप्रतिनिधिहरू त्यसमा बेखुस हुनुहुन्छ भन्ने खबरहरू सुन्न आएको छ।
होइन, त्यो कुरा चाहिँ गलत हो। हामी एकदमै खुसी छौँ, किनभने उहाँले अब जग्गादाताले जग्गा दिएर यहाँ प्रहरी चौकी आउँछ भने हामीलाई एकदमै राम्रो छ नि। हाम्रो सुरक्षाकै लागि त प्रहरी चौकी हो, हाम्रै सहकार्य गर्नको लागि त प्रहरी चौकी बस्या हुन्छ। प्रहरीले त के हामीलाई मार्ने त गर्दैन।
किन यो लिङलिङ गरेको तपाईँहरू?
त्यो अब हामीले यो जग्गादाता यो बजारको समस्या ल्याएर चाहिँ अलिकति ओझेलमा परेको छ, नभए हामी प्रहरी चौकीको लागि त सिफारिस दिन हामीले स्वीकार गरिरहेकै छौँ, हामीले दिन तयार।
अब तपाईँ बताइदिनुहोस्, तपाईँ यहाँको नेता पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँको विकास निर्माणमा चासो पनि राख्नुहुन्छ। यो बजारको जग्गाको समस्या, प्रहरी चौकीको जग्गाको समस्या, स्कुलको यो व्यवस्थापनको जग्गाको समस्याहरू कहिलेसम्म समाधान हुन्छ? ठ्याक्कै मिति भन्नुहोस् है।
अब यो हामीले यो वैशाखभरिमा हामीले के सोचेको थियो भने अब अहिले कति बिहेबारीको समय छ र यो बिचमा हामीले वडा कार्यालयबाट सर्वपक्षीय सबै जग्गादाताहरूलाई पनि, यहाँका स्थानीय भद्रभला आदमीलाई पनि, व्यापारीहरूलाई पनि, समाजलाई पनि, सबैलाई राखेर चाहिँ यो कुराहरूलाई, यो बुँदाहरू राखेर चाहिँ हामीले बहस र यसको समाधान गर्छु भन्ने मलाई लागिरहेको छ। अब हेरौँ कतिसम्म हामी सफल हुन सक्छौँ।